सन्दिप फसे, सन्दिप जेल चलान भयो भने माईति नेपाल उडाइदिनुपर्छ, हामीले राख्नै हुँदैन। किन भन्दा एउटा अन्तर्राष्ट्रिय छवि गिराइदिन्छ, छवि उडाइदिन्छ माईति नेपालले। यो माईति नेपाल किन चाहियो? यो भुसुनाहरू समेट्ने अनि अलि कुन पैसा कुन काण्डबाट बढी पैसा आउँछ भन्ने तरिकाको नियोजित तरिकाले चल्यो भने माईति नेपाल उडाउनुपर्छ। फेरि भोलि अरू सन्दिप जस्ता पनि फसिराख्ने क्रम जारी रहन्छ कि। सन्दीपलाई आरोप लगाउने युवती उसलाई अदालतमा ल्याएको थाहा पाउनु भएको छ तपाईँहरूले? उसको बयानै हुनु नपर्ने, अदालतमै ल्याउनु नपर्ने। दुनियाँ पत्रकारहरूले, वकिलहरूले ढुकेर बस्नु भएको छ, साथीभाइहरूले ढुकेर बस्नु भएको छ। युवतीलाई अदालतमै नल्याइकन काण्ड टुङ्गिने, युवतीले बयान दिनु पर्दैन। देख्नु भएको छ? ल पत्ता पाउनुहोस्, खोजी गर्नुहोस्। माईति नेपालको ढोका खोलेर युवतीलाई अदालत ल्याइएको छैन। सुनियोजित घटना हो यो, नत्र युवतीलाई पनि ल्याइन्थ्यो, बयान लिइन्थ्यो, प्रोटोकल। युवतीले अदालतमा आउनै नपर्ने कारण के भन्दा सरकार एजेन्ट भइदिरहेछ, माईति नेपाल एजेन्ट भइदिरहेछ। युवतीको बयान माईति नेपालले दिएर हुन्छ? युवतीको बयान पुलिसले दिएर हुन्छ? अदालतमा न्यायालयको अगाडि आएर उसले लिखित बयानहरू दिनु पर्दैन। केटी खेलाउने केटाहरूको गिरोह लागेर माईति नेपालमा युवती लुकाइएको हो। युवतीलाई बाहिर छोड्दाखेरि झन् ठुला ठुला घटनाहरू पर्दाफास हुनेछन् र युवती लुकाए पनि हुनेछन्। फेरि पछि हेर्नु होला, त्यो जुन गिरोह केटी बेवारिसे केटीहरू प्रयोग गरेर पैसा कमाएर उठाएर खाने, कुर्सी किनबेच गराउने होइन, पैसामा बार्गेनिङ गर्ने गिरोह चाहिँ अब निस्किन जरुरत छ यो मुद्दाबाट। न्यायाधीशहरूले ती खोजी गर्नुपर्छ। युवतीलाई बिल्कुल माईति नेपालमा राख्नै हुँदैन, मुद्दा लड्नुपर्छ नि। अनुराधा कोइरालासँग म मुद्दा लड्छु ल। युवतीलाई माईति नेपालमा राख्नु अनुराधा कोइरालाको षड्यन्त्र हो। केटा फसाउने र पैसा असुली गरेर खाने युवतीहरू डराउनका लागि अहिले न्यायालयले उल्लेख्य भूमिका खेल्नुपर्छ। होइन भने र यी केस लगातार सफल हुन्छन् भने हामी पनि त्यस्ता केटी परिचालन गरेर ठुला ठुला व्यक्तित्व गिराइदिन सक्छौँ। फेरि हेर्नुहोस्, यसपालि पनि फेल भएछ यो कुरा, नयाँ नजिर बसेनछ। सन्दिप लामिछानेलाई फसाइएछ भने सारा नेता फसाउने क्रम जारी रहन्छ, यस्तै केटी प्रयोग गरेर हुन्छ। फेरि त्यो रोल हामी पनि खेल्छौँ।
विशेष गरी
अब सन्दिप फसेछन् भने नेता फसाउने रोल केटी प्रयोग गरेर हामी पनि गर्न सक्छौँ कि।
तपाईँको यो च्यालेन्ज भयो राज्यलाई,
च्यालेन्ज किन उसले यो पेसा फैलाउन दिन्छ? युवती असुरक्षित त माईति नेपालले पारिसक्यो। किन भन्दा ती युवतीलाई बलात्कृत भनेर माईति नेपालले चिनाइदिँदैछ, तिनको भविष्य भोलि बिक्नेवाला छैन। त्यति सानो जालोमा सन्दीपलाई फसाउने मा कुरा होइन क्या। सन्दीपको पनि बुझ्नुपर्छ नि व्यक्तित्व, अस्तित्व र उसले देशलाई दिएको योगदान। खेलाडी कति असुरक्षित रहेछ नेपाल सरकारको हातमा भन्ने त सरकारले प्रमाणित गर्दैछ नि। सरकारले घटना बनाई बनाइकन बेवारिसे युवतीहरू ल्याएर बाबुआमाको साथमा पनि जान नदिएर, पूर्ण बेवारिसे पनि होइन नि, तर के गरे भन्दाखेरि बाउको पनि आमाको पनि राम्रो निगरानीमा नभएका युवतीहरू सरकारका खेताला बन्दैछन् अहिले। नेपालको प्रहरी नै माईति नेपाल, नेपालको आर्मी माईति नेपाल, सशस्त्र माईति नेपाल। माईति नेपाल नहुँदा नेपाल मरेको थियो। कसरी सुरक्षा हुँदैन? प्रहरीले सुरक्षा दिन सक्दैन भने गौशाला प्रहरीहरू सबै बन्द गरिदिउँ भने सबै भए जति घटना माईति नेपालमा लैजाउँ त हुन्छ। एउटा युवती लगेर यत्रो ठुलो घटना घटाउने माईति नेपालले, अनि म ठुलो संरक्षक हिजो किन घटना घटाउँदा? माईति नेपाल यति ठुलो सुरक्षाको कडी थियो भने सरकारले मलाई राख भन्यो अनि मैले राख्न बाध्यमै भनेर जवाब दिन लाज हुँदैन माईति नेपाललाई? माईति नेपाल स्वतन्त्र संस्था हो, माईति नेपाल सरकारको विरुद्धमा विगतमा जाइलागेको संस्था हो। कानुनले त कसैका यौनाङ्ग बाँधेर राखेको छैन, रहर र उत्साहलाई बाँधेर त राखेको छैन नि। त्यो भएको कारणले युवती किन पुर्याइयो भन्ने केटासँग प्रश्न नठड्याउने हाम्रो कर्तव्य हो क्या। सन्दीपलाई बचाउने, बचाउँछौँ। क्षणिक समयको घटनामा उसको लामो समयको योगदान र भविष्यमा पनि देशले पाउन सक्ने योगदानबाट त्यो युवालाई वञ्चित राख्नु हुँदैन भनेर कहाँ गएर बोल्नुपर्छ? म न्यायाधीशको अगाडि, प्रहरीको अगाडि, यही मिडियाबाट पनि त हुन्छ नि, होइन? सबैका अगाडि बोल्न म खुल्ला छु।
सन्दीपलाई अन्याय पर्यो त्यसो भने तपाईँ
निर्णय चाहिँ सन्दिप लामिछानेले फसाउने निर्णय आएको भोलिपल्ट हामी कुनै पनि विदेशीहरू नेपाल टेक्न नसक्ने वातावरण नेपालमा सिर्जना गरिदिन्छौँ। असुरक्षा छ भनिदिन्छौँ, जो टुरिस्ट आउँछन् केटी भिडाइदिन्छौँ ऊ माथि एयरपोर्टको गेट अगाडिबाटै है। एउटा केटीलाई सेल्फी हान्ने, अङ्कमाल गर्ने, अँगालो हाल्ने, फलानाले मलाई बलात्कार गर्यो भनेर फेसबुक सञ्जालमा हाल्दा पुग्यो नि त। विगतमा चाहिँ वकिलहरू पनि बोल्न चाहनु भएन, अलिक कुरा दबिँदै गए जस्तो, झन् लुक्दै गए जस्तो, झन् शङ्काका चाङहरू थपिँदै गए जस्तो चाहिँ महसुस भएको छ आज चाहिँ। माईति नेपालले चाहिँ हामी त्यहाँ निवेदन हाल्न जाने समूहहरूलाई, व्यक्तिहरूलाई चाहिँ मुद्दा हाल्ने रे भनेर पनि धम्की दिएर रहेछ एक दुईजना पत्रकारहरूलाई। हामीले भनिदिइसकेका छौँ मुद्दा हाल्नुहोस् है, जति धेरै मुद्दा हालेर जनताको विरुद्धमा माईति नेपाल जान्छ त्यति प्रमाणित हुन्छ कि सन्दीपलाई फसाइएको भनेर। युवतीलाई बस्न आपत्ति पनि छैनन्, उजुर हाल्न बोलाइएका दाइ छन्, दाइको हातमा दिया छैन, बाउ छन्, बाउको हातमा दिया छैन भनेपछि के गरेको भन्दा युवतीलाई बाहिर छोडियो भने विभिन्न पत्रकारहरू कोही पनि गएर त्यो उसलाई परिचालन गर्ने गिरोह पत्ता लगाउन सक्छन्। सन्दिप भाइको बहस रे भनेर सुनेर हामी पनि आतुर भएर आएका थियौँ, तर सदा चाहिँ विगतमा चाहिँ वकिलहरू पनि बोल्न चाहनु भएन, अलिक कुरा दबिँदै गए जस्तो, झन् लुक्दै गए जस्तो, झन् शङ्काका चाङहरू थपिँदै गए जस्तो चाहिँ महसुस भएको छ आज चाहिँ।
भनेपछि तपाईँहरू माईति नेपाल पनि जानुभएको थियो होइन?
हजुर,
सन्दिप लामिछानेलाई उजुरी गर्ने उजुरीकर्तालाई चाहिँ विशेष त त्यहीँनिर चाहिँ बन्धक बनायो भन्ने विषयमा चाहिँ उता माईति नेपालको कुरा पनि के भयो अलिकता थोरै मैले कोट्याएँ।
माईति नेपालमा चाहिँ अब हाम्रो माग थियो त्यसरी शङ्कास्पद घटना घटिरहेको बेलामा त्यस्तो जुन दुईतर्फीबाट बयान सङ्कलन गर्नुपर्ने बेलामा एउटा केटी पक्षलाई चाहिँ माईति नेपालले राखेर बयान दिलाउँदाखेरि त्यो बयान चाहिँ एउटा पढाइको बयान पनि हुनसक्छ होइन, अनि बनाइएको बयान हुनसक्छ र पछि घटनालाई प्रभावित पार्न सक्छ भनेर चाहिँ हामीले त्यहाँ राख्न पाइँदैन, प्रहरीकै जिम्मा दिनुहोस् भनेर निवेदनै दर्ता गरेको। अब माईति नेपाल त्यति नरम चाहिँ देखिएको थिएन, तर एउटा हामीलाई सजिलो के भएको छ भने माईति नेपाल जति कडा हुन्छ, सरकार जति कडा हुन्छ, उनीहरूलाई नियोजित घटना घटाएको भनेर प्रमाणित हुँदै जान्छ, त्यसमा हामीलाई आपत्ति छैन। अलिकति त माईति नेपालले चाहिँ हामी त्यहाँ निवेदन हाल्न जाने समूहहरूलाई, व्यक्तिहरूलाई चाहिँ मुद्दा हाल्ने रे भनेर पनि धम्की दिएर रहेछ एक दुईजना पत्रकारहरूलाई। हामीले भनिदिइसकेका छौँ मुद्दा हाल्नुहोस् है, जति धेरै मुद्दा हालेर जनताको विरुद्धमा माईति नेपाल जान्छ त्यति प्रमाणित हुन्छ कि सन्दिपलाई फसाइएको भनेर। होइन नि, हामीले के कुरा नाजायज गरेका छौँ र होइन? बयान लिनुपर्ने युवतीलाई पनि प्रहरीले राखोस्, युवालाई पनि राखोस्, अनि पो जे हो त्यही रियल आउँछ त। एउटालाई पढाउने, एउटालाई लुकाउने, कि त सन्दिपलाई पनि पढाउन पाउनु पर्यो, होइन भने किन गरेको त त्यो? आजसम्म सारा मुद्दा लड्दै गरेका युवतीहरू माईति नेपालले भए जति शतमा 100% राखेको छ र। अनि यो घटना त धेरै नराम्रो घटना हुन्छ। र अझ माईति नेपाललाई हामीले के पनि भनेको थियौँ भने सचेत रहनुहोस्, तपाईँहरूलाई यहाँ सुनियोजित तरिकाले सरकारले युवती भिडाइदिएर सन्दिप र तपाईँहरूलाई एकैचोटि सिध्याउन लागेको त होइन। माईति नेपाल विगतमा त धेरैभन्दा धेरै महिला दिदीबहिनीहरूलाई राहत दिएको हो, सरकारले नगरेका काम गरेको संस्था। आज सन्दिप लामिछानेको प्रकरणमा मुछिएकी ती महिलालाई लुकाउँदाखेरि अन्तर्राष्ट्रिय रूपमा र राष्ट्रिय रूपमा नै बदनाम हुन्छ भने किन गर्नुहुन्छ त यो हरकत भन्दा सरकारले अनि लान्छौ युवती लान्छौ भने अदालतमा गएर मुद्दा जितेर ल्याऊ, माईति नेपालले राख्न पाउँदैन भनेर प्रमाणित गरेर ल्याऊ, त्यो खालको जवाफ आयो नि। हो, त्यहाँबाट एउटा के हामी ढुक्क छौँ भने माईति नेपालले सन्दिप यदि फसे भने माईति नेपालको ठुलो हात छ हेर्नुहोस् है, त्यो उनीहरूले नै प्रमाणित गरेका छन्। सन्दिप फसेनन् भने माईति नेपाल ठिक रहेछ या अब सचियो होइन। सन्दिप फसे, सन्दिप जेल चलान भयो भने माईति नेपाल उडाइदिनुपर्छ, हामीले राख्नै हुँदैन। किन भन्दा एउटा अन्तर्राष्ट्रिय छवि गिराइदिन्छ, छवि उडाइदिन्छ माईति नेपालले। यो माईति नेपाल किन चाहियो? यो भुसुनाहरू समेट्ने अनि अलि कुन पैसा कुन काण्डबाट बढी पैसा आउँछ भन्ने तरिकाको नियोजित तरिकाले चल्यो भने माईति नेपाल उडाउनुपर्छ। फेरि भोलि अरू सन्दिप जस्ता पनि फसिराख्ने क्रम जारी रहन्छ क्या यहाँ। त्यही भएर अब हेरौँ, पर्ख्यौँ, अदालतको फैसला त पर्खिनुपर्छ। तर अदालतले पनि के र नेपालको फैसला यहाँ थुनी थुनिकन वर्षौँ कटाइदिने हो कि 2 वर्ष 4 वर्ष कटाइदिने हो कि? नेपालमा त केही भन्न सकिन्न गिरोह मिलेपछि। यो घटनामा सन्दिप फसेछन् यदि भने चाहिँ नेपालमा आउने 50औं वर्ष 100 वर्ष पनि अन्तर्राष्ट्रिय खेल हुने, अन्तर्राष्ट्रिय खेलाडीहरू नेपालमा टेक्न नसक्ने वातावरण जनताले सिर्जना गरिदिन्छौँ। सरकार सचेत बनोस् है। खेलाडी कति असुरक्षित रहेछ नेपाल सरकारको हातमा भन्ने त सरकारले प्रमाणित गर्दैछ नि। सरकारले घटना बनाई बनाइकन बेवारिसे युवतीहरू ल्याएर बाबुआमाको साथमा पनि जान नदिएर, पूर्ण बेवारिसे पनि होइन नि, तर के गरे भन्दाखेरि बाउको पनि आमाको पनि राम्रो निगरानीमा नभएका युवतीहरू सरकारका खेताला बन्दैछन् अहिले हेर्नुहोस् है। यो फसाउने गिरोहहरूका खेताला बन्दैछन्, उनीहरूलाई कसैले हेर्दैन अनि उनीहरू आफू स्वतन्त्र रूपले हिँडेका हुन्छन्, डुलेका हुन्छन् र उनीहरूको स्वतन्त्रतालाई केटीहरूले दुरुपयोग गर्ने, कमाउने र उनीहरूको स्वतन्त्रतालाई ती गिरोहहरू, फसाउने गिरोहहरूले दुरुपयोग गरेर उनीहरूलाई थोरै आर्थिक प्रलोभनमा पारेर राम्रा राम्रा व्यक्तिहरू गिराइदिने, के नैतिकता गिराइदिने, के पैसा बार्गेनिङ गरेर खाने, उनीहरूका पछाडि परिचालित तत्त्व छ एउटा, उनीहरूलाई परिचालन गर्ने तत्त्व, केटीहरू परिचालन गर्ने तत्त्व हो। ती गिरोहहरू सार्वजनिक यहाँ हुनुपर्छ यो अदालतबाट। पटक पटक भइसक्यो, घटना नयाँ होइन है। र अदालतले, सरकारले कति संवेदनशील हुनुपर्छ भने सरकारको हातमा एउटा बाबुआमाले जिम्मा लगाएको छोरो आज सरकारले नै बलात्कारी बनाइदिन्छ, घोषणा गरिदिन्छ भने बाबुआमा पनि सचेत हुनुपर्छ र नेपाल सरकारको हातमा कोही पनि सुरक्षित छैन है। एउटा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त खेलाडी त यो अवस्थामा पुग्यो भने, सरकारले पुर्याइदियो भने होइन भन्न पाउँदैन नि सरकारले। सरकारको हातमा सन्दिपको ज्यान त थियो नि होइन, निस्किनलाई छाडै छोडिदिनु दियो भने पनि त छाडा सरकारले छोड्यो नि, बाबुआमाले घरबाट पठाएको केटा होइन त्यो दिन केटीसँग है। त्यो भएको कारणले नेपाल सरकार यति संवेदनशील हुनुपर्छ। केटी गिराउने चाहिँ यो खेल खेलेर सरकार नबसोस्, खेलाडीहरूलाई खेलाउने अर्को खेलाडीहरू निस्किँदैछन् यहाँ नेपालका के सरकारका खेलाडीहरू हो, तिनीहरूलाई सार्वजनिक गरिन्जेलसम्म सन्दिपलाई थुन्न ठिक छ। तर तपाईँहरूले एउटा विचार गर्नुभएको छ, यो जुन युवती छ नि सन्दिपलाई आरोप लगाउने युवती, उसलाई अदालतमा ल्याएको थाहा पाउनु भएको छ तपाईँहरूले? उसको बयानै हुनु नपर्ने, अदालतमै ल्याउनु नपर्ने। दुनियाँ पत्रकारहरूले, वकिलहरूले ढुकेर बस्नु भएको छ, साथीभाइहरूले ढुकेर बस्नु भएको छ, युवतीलाई अदालतमै नल्याइकन काण्ड टुङ्गिने, युवतीले बयान दिनु पर्दैन। देख्नु भएको छ? ल पत्ता पाउनुहोस्, खोजी गर्नुहोस्, माईति नेपालको ढोका खोलेर युवतीलाई अदालत ल्याइएको छैन। सुनियोजित घटना हो यो, नत्र युवतीलाई पनि ल्याइन्थ्यो, बयान लिइन्थ्यो पटक पटक है।
हजुर हजुर
युवाले दिएको बयानमा के के फरक पर्यो भनेर युवतीलाई फेरि त्यसको चाहिँ जवाफको लागि फर्काउन अदालतले ल्याउँछ नि, सोधपुछको लागि ल्याएको छैन।
हजुर
अदालतले, प्रहरीले कसैले युवतीलाई उपस्थितै नगराइकन सन्दीपलाई बलात्कारी घोषणा गराउनु तल यहाँ युवतीले अदालतमा आउनै नपर्ने कारण के भन्दा सरकार एजेन्ट भइदिरहेछ, माईति नेपाल एजेन्ट भइदिरहेछ। युवतीको बयान माईति नेपालले दिएर हुन्छ? युवतीको बयान पुलिसले दिएर हुन्छ? अदालतमा न्यायालयको अगाडि आएर उसले लिखित बयानहरू दिनु पर्दैन, पटक पटक ऊ चाहिँ प्रस्तुत हुनु पर्दैन, सन्दीपलाई मात्रै खेलाउन बनाइराख्ने हो। यी प्रमाणहरू थुप्रिँदैछन् नि। नेपाल सरकारले सन्दिप लामिछानेलाई फसाएको हो, क्याप्टेनको कुर्सी बेच्नै फसाएको हो र यो एउटा अन्तर्राष्ट्रिय घटना पनि हो। अन्तर्राष्ट्रिय खेलाडीहरूले अब आउँदा दिनहरूमा नेपालको नाम नआओस् भनेर एउटा क्रिकेटको खेलभन्दा बाहेक नेपालको नाम केमा थियो अहिले ल भन्नुहोस् त? हालसालै केही नाम छ?
छैन
अब यिनीहरूले के गरे भन्दा क्रिकेटको नाम मेटाएर बलात्कारीको देशको नाम लेखाउँदैछन् नेपाललाई। सरकारले के? सरकारलाई लाज हुँदैन? सरकारले आफ्नो इज्जत सम्झिने भए यो घटना म सरकारमा थिएँ भने भित्रभित्रै बाले त्यो महिलालाई पनि न्याय दिएर सन्दीपलाई पनि न्याय दिएर सिध्याइदिन सक्थेँ। त्यस्तो खालको काम गर्नु पर्दैन सरकारले। अनि अर्को कुरा सुन्नुहोस्, महत्त्वपूर्ण कुरा, नेपालको एउटा अति नै उच्च पोस्टको खेलाडीमा त्यो घटना घट्दा सत्य घटना भए पनि नेपाल सरकारको प्रधानमन्त्री, राष्ट्रपति, खेलकुद मन्त्री लगायतले एकदमै दुःखदपूर्ण घटना घट्यो, यसमा हामी पनि दुखी छौँ, सही निर्णय ल्याउने छौँ भनेर सत्य घटना भए पनि दुखी छौँ भनिदिन सक्दैन थियो, सुनियोजित थिएन भने। बोल्यो सन्दीपको बारेमा सरकार बोल्यो कोही भन्नुभयो? लुकेर हिँडेका छन्। प्रधानमन्त्री, खेलकुद मन्त्री, क्यानका अध्यक्षहरू, बरु क्यानको प्रमुख त बोलेको देखियो, प्रधानमन्त्री र खेलकुद मन्त्री लुकेर हिँडेका छन्। दुःख व्यक्त गर्नु पर्दैन खेलाडीमाथि त्यो घटना घट्दा? खेलाडीको गल्ती नै थियो भने पनि हाम्रो खेलाडीबाट यस्तो घटना घट्यो हामी दुखी छौँ भन्न सक्नु पर्थेन भनेको उनीहरूको प्लानबद्ध योजनाबद्ध घटना भएको कारणले उनीहरू लुकेर हिँडेका छन्। जनताले बुझ्दैनौ र दुःख व्यक्त गर्नु पर्दैन सरकारले त्यत्रो धरोहरमाथि यस्तो घटना आइलाग्दाखेरि?
तपाईँहरू विशेष गरी चाहिँ सन्दीपलाई पनि बचाउ गर्दै हुनुहुन्छ, त्यसै गरी नाबालिगलाई पनि अन्याय पर्यो, नाबालिगलाई पनि बचाउनुपर्छ भनिरहनु भएको छ। यो दुई जिब्रे काम गरिरहनु भएको छ नि, यो चाहिँ तपाईँहरूले किन गरिरहनु भएको छ?
म चाहिँ नाबालिग चाहिँ भन्दिनँ है, तथ्य बाहिर आइसकेको छ, अब लुकाइयो भने लुकाएर लुक्दैन।
हजुर,
युवती नाबालिग होइन भनेर तथ्य बाहिर आइसकेको केस हो होइन।
युवती नाबालिग हुँदै होइन, तपाईँसँग प्रमाण छ त्यो?
यो बलात्कारको केसमा चाहिँ उनीहरूको परिपक्वता मापन गर्ने उमेरमा चाहिँ युवती नाबालिग होइन, तर हामीले दुवैलाई न्याय दिनकै लागि बोलिरहेका छौँ है।
हजुर,
यहाँ के गरिएको छ भने युवतीलाई बाहिर ल्यायो भने उसले पर्दा पछाडि लुकेका पात्रहरू सार्वजनिक गरिदिन्छन् भनेर माईति नेपालले लुकाएको हो। यो 100% यति हो, अरू के पनि होइन। युवतीलाई बस्न आपत्ति पनि छैनन्, उजुर हाल्न बोलाइएका दाई छन्, दाईको हातमा दिया छैन, बाउ छन्, बाउको हातमा दिया छैन। भनेपछि के गरेको भन्दा युवतीलाई बाहिर छोडियो भने विभिन्न पत्रकारहरू कोही पनि गएर त्यो उसलाई परिचालन गर्ने गिरोह पत्ता लगाउन सक्छन्। भोलि सरकारका त्यो केटी परिचालन गरेर राम्रा राम्रा धरोहर डुबाउने युवा त्यहाँ केटाहरू छन् हो, तिनीहरू चाहिँ सार्वजनिक हुन सक्छन् युवतीको माध्यमबाट है। किन भन्दा नाबालिग भए त युवतीले हिजो उनीहरूले हराएको गरे नि, भोलि अरूले खोजेको पनि भनिदिन्छन् होइन, ऊ कुरा बनाउन जान्दिनन्। त्यो भएपछि बाहिर छोडिदिँदाखेरि त उसले ती उसलाई खेलाउने पात्रहरू सार्वजनिक गरिदिलिन्, सरकारको बदनाम होला, ती उनलाई खेलाउने पात्रहरूको बदनाम होला भनेर राम्रो सरकारको संयन्त्र लागेर र ती केटी खेलाउने केटाहरूको गिरोह लागेर माईति नेपालमा युवती लुकाइएको हो। युवतीलाई बाहिर छोड्दाखेरि झन् ठुला ठुला घटनाहरू पर्दाफास हुनेछन् र युवती लुकाए पनि हुनेछन्। फेरि पछि हेर्नु होला, त्यो जुन गिरोह केटी बेवारिसे केटीहरू प्रयोग गरेर पैसा कमाएर उठाएर खाने, कुर्सी किनबेच गराउने होइन, पैसामा बार्गेनिङ गर्ने गिरोह चाहिँ अब निस्किन जरुरत छ यो मुद्दाबाट। न्यायाधीशहरूले ती खोजी गर्नुपर्छ। युवतीलाई बिल्कुल माईति नेपालमा राख्नै हुँदैन, मुद्दा लड्नुपर्छ नि। अनुराधा कोइरालासँग म मुद्दा लड्छु ल, युवतीलाई माईति नेपालमा राख्नु अनुराधा कोइरालाको षड्यन्त्र हो।
तर माईति नेपालभन्दा सुरक्षित ठाउँ अरू कुनै छैन, यो नै सबैभन्दा सुरक्षित ठाउँ हो भनेर भन्नुभएको छ नि त पछिल्लो अवस्था।
नेपालको प्रहरी नै माईति नेपाल, नेपालको प्रहरी नै माईति नेपाल, नेपालको आर्मी माईति नेपाल, सशस्त्र माईति नेपाल। माईति नेपाल नहुँदा नेपाल मरेको थियो। कसरी सुरक्षा हुँदैन? प्रहरीले सुरक्षा दिन सक्दैन भने गौशाला प्रहरीहरू सबै बन्द गरिदिउँ अनि सबै भए जति घटना माईति नेपालमा लैजाउँ त हुन्छ। एउटा युवती लगेर यत्रो ठुलो घटना घटाउने माईति नेपालले, अनि म ठुलो संरक्षक हिजो किन घटना घटाउँदा माईति नेपाल यति ठुलो सुरक्षाको कडी थियो भने है, घटना घट्न नदियोस् न। घटेका घटनामा मान्छे लगेर लुकाउनु त हामी पनि जान्दछौँ, नयाँ कोठा खोजेर लगेर हामी पनि लुकाइदिन जान्दछौँ। घटना घट्नबाट रोकोस् न त माईति नेपाल त्यति बहादुर छ, त्यति सुरक्षाको ठुलो हो भने युवती असुरक्षित त माईति नेपालले पारिसक्यो। किन भन्दा ती युवतीलाई बलात्कृत भनेर माईति नेपालले चिनाइदिँदैछ, तिनको भविष्य भोलि बिक्नेवाला छैन है।
तर उहाँको त अहिलेसम्म कुनै त्यो फोटो भिडियो लिक गरेको छैन होइन, एउटा सङ्केत पनि दिएको छैन नि।
सुन्नुहोस् न, मिडियामा नआउनु ठुलो कुरा होइन, चिन्न त दुनियाँले चिन्यो नि, तपाईँ हामी सबैले चिनिसकेनौँ युवतीलाई।
हजुर,
लुकाएर माईति नेपालले लुकाएर पुलिसले लुकाएर युवतीको अब अस्तित्व लुक्छ, युवतीको त बदनाम भएको बदनामित व्यक्तित्व लुक्छ?
हजुर
लुक्दैन नि। बिग्नै भए युवतीलाई इज्जतको डर छैन नि, भोलि अरू केटा पनि फसाएर खाइरहने वातावरण सिर्जना हुन्छ, उसको आज चाहिँ रूप लुकाइदिँदा होइन भने युवतीको अस्तित्व, नैतिकता, इज्जत सबै सिध्याइँदैन माईति नेपाल र सरकारले।
हजुर हजुर।
अब सन्दिप लामिछाने बलात्कारी हो है, यति भन्नुहोस् न, तपाईँ बलात्कारी हो भनेर गनिनका लागि तपाईँसँग आरोप लागे कि युवती तपाईँसँग सम्बन्धमा जोडिनु होइन भनेको सन्दिप लामिछानेलाई बलात्कारी बनाउनु भनेको त्यो युवती चाहिँ सन्दिप लामिछानेसँग शारीरिक सम्बन्ध गरिसकेकी हो भनेर भोलि अरू पुरुषहरूलाई त ऊ बिग्दिन नि त उसको ज्यान जिन्दगी भने चाहिँ ती युवतीलाई त यिनीहरूले त यति बर्बाद बनाइदिए नि, यति धरापमा पुर्याइदिए नि युवतीको अस्तित्व।
माइती नेपाल र सरकारले बिगार्यो कि सन्दीप लामिछानेले चाहिँ बिगार्यो भन्ने?
भनेको नेपाल सरकार र माईति नेपाल मिलेर कुनै पनि केटालाई बलात्कारी, इन्टेन्सनली बलात्कारी प्रमाणित गर्नको लागि एउटा युवतीको भविष्य बर्बाद गरिदिएको चाहिँ हामी नहेर्ने, ती युवतीको भविष्य बर्बाद गरिदियो माईति नेपाल र नेपाल सरकार र प्रहरीले।
हजुर।
हेर्नुहोस् है, प्रहरी त भनेको अराएको काम गर्ने हो।
होइन, भविष्य बर्बाद पारेको चाहिँ सन्दीपले गर्यो भनिरहेका छन् कतिपयले त।
हजुर,
सन्दीप लामिछानेले ती युवतीको भविष्य बर्बाद पार्यो, कहाँ माइती नेपालले गर्नु, कहाँ नेपाल सरकारले गर्यो भनिरहनु भएको छ।
सन्दीप लामिछानेले हो यो केस सार्वजनिक गरेको, सन्दीप लामिछानेले हो यो केस अदालत लगेको, सन्दीप लामिछानेले हो आफै पुलिसमा गएर मैले बलात्कार गरेँ, मलाई पक्राउ गरेर थुनेर सार्वजनिक गर भन्दै हिँडेको।
बलात्कार वा जे बलात्कारको आरोप त सन्दीप लामिछानेलाई लागेको हो नि त, त्यो कारणले पनि।
हुँदै नभएको घटनालाई एउटा है, तपाईँले म बोलेको नेगेटिभ नठान्नुहोस्, म बोलेको नेगेटिभ नठान्नुहोस्।
हजुर।
एउटा गोरु भएको ठाउँमा गाई पुर्याइदिए जस्तो गरेर युवती ल्याइदिएछ है। एउटा प्राकृतिक रूपमा यौन सम्बन्ध राख्न परिपक्व भइसकेका युवा युवतीलाई दोस्रो व्यक्तिले ल्याएर जोडाइदिएको छ होइन। यसरी घटाइएको घटनामा तपाईँ चाहे यो यिनै सन्दीपको विषयमा वकालत गर्ने, सन्दीपको विरुद्धमा वकालत गर्ने वकिललाई लगेर केटी भिडाइदिउँ त, एक दिन एक रात छोडिदिउँ त, घुम्न छोडिदिउँ त होइन। ती वकिल छ नि युवतीको पक्षमा लडाइँ गर्ने, प्रहरीहरूलाई नै छोडिदिउँ, यिनै न्यायाधीशहरूलाई छोडिदिउँ है।
होइन, घुम्न जाने भन्दामै चाहिँ त्यो शारीरिक सम्बन्ध नै राख्नै पर्छ भन्ने हुन्छ त, बल जबस्ती नै गर्नै पर्छ भन्ने हुन्छ र?
परिपक्व युवा र युवती भनेको महिला र पुरुष, सुन्नुहोस् है, महिला र पुरुष भनेको नि नेपाली समाजले हामी यस्तो बोल्दाखेरि नेगेटिभ देख्छ, तर भइरहेको घटना त त्यही हो।
हजुर।
महिला र पुरुषका चाहिँ यौनाङ्ग भनेका विपरीत ध्रुव, चुम्बकका विपरीत ध्रुव हुन्, नजिक हुने बित्तिकै आकर्षित हुन्छन् भन्ने त विश्वव्यापी मान्यता छैन र। विपरीत लिङ्गमा चाहे कीट पतङ्ग होस्, चाहे जनावर होस्, चाहे मान्छे होस्, हो यस्तै घटना नघटोस् भनेर मान्छेलाई एउटा कागजमा लेखेर कानुनले बाँधिदिएको न हो। अब कानुनले त कसैका यौनाङ्ग बाँधेर राखेको छैन, रहर र उत्साहलाई बाँधेर त राखेको छैन नि। त्यो भएको कारणले युवती किन पुर्याइयो भन्ने केटासँग प्रश्न नठड्याउने, युवालाई किन त्यो क्लोज क्याम्पबाट छोडियो भन्ने चाहिँ त्यो क्यानलाई प्रश्न नठड्याउने, क्यानलाई किन मनपरी गर्न छोडियो भनेर खेलकुद मन्त्रीलाई प्रश्न नठड्याउने, खेलकुद मन्त्री किन केटी परिचालन गर्ने छाडा गुन्डालाई खेलकुद मन्त्री बनाइयो भनेर नेपाल सरकारलाई प्रश्न नगर्ने हामीले। अनि
गल्ती कसको भयो त त्यसो भने? सन्दीपको चाहिँ कुनै गल्ती भएन यो विषयमा?
एउटा परिपक्व युवा भएका ठाउँमा कसैले ल्याएर युवती राखिदिन्छ भने गल्ती छैन भन्छु म सिधा यो केसमा।
सन्दीप आफैले चाहिँ बोलाएको वा
सन्दीपलाई त्यति सानो घटनाको जाली बुनेर त्यति सानो जालोमा सन्दीपलाई फसाउने मा कुरा होइन क्या। सन्दीपको पनि बुझ्नुपर्छ नि व्यक्तित्व, अस्तित्व र उसले देशलाई दिएको योगदान। शेरबहादुर देउवाले के नाम के काम गरेर देशमा अन्तर्राष्ट्रिय छवि राखिदिएको थियो। सन्दीपले त यी कुनै पनि नेता, साँच्चै भन्नुहुन्छ नि गणतन्त्रधारी कुनै पनि नेताले एउटाले पनि सन्दीपको जतिको काम गरेर अन्तर्राष्ट्रिय स्तरमा नाम लेखेको देखाउनुहुन्छ तपाईँ कोही है?
सन्दीपले विश्वमा नाम त चिनाए, तर कलङ्कित काम गरियो भनेर आरोप त लाग्यो नि त।
हो, सन्दीप एउटा पार्टीको, सन्दीप विद्यार्थी लेभलबाट एउटा पार्टीको चाहिँ नाइके भइदिएको भए, नेविसङ्घ अनारा सभ्यको नाइके भइदिएको भए बिग्न भए यही भ्रष्टाचारी नेताहरूकोमा एउटा मन्त्री बनाउँथ्यो होला। ऊ पार्टीमा नलाग्नु उसको साह्रै ठुलो दुर्भाग्य भयो।
हजुर
ऊ कुनै पार्टीको राम्रो मेम्बर भइदिएको भए उसलाई जोगाउने एउटा पार्टी निस्किन्थ्यो होला।
हजुर।
आज सन्दीपलाई बेवारिसे बनाउन पाइन्छ? सरकारले जिम्मेवारी पुरा गर्दैन भने हामी नागरिकको दायित्व होइन, यो हाम्रो कर्तव्य हो क्या सन्दीपलाई बचाउने। बचाउँछौँ। क्षणिक समयको घटनामा उसको लामो समयको योगदान र भविष्यमा पनि देशले पाउन सक्ने योगदानबाट त्यो युवालाई वञ्चित राख्नु हुँदैन भनेर कहाँ गएर बोल्नुपर्छ? म न्यायाधीशको अगाडि, प्रहरीको अगाडि, यही मिडियाबाट पनि त हुन्छ नि होइन? सबैको अगाडि बोल्न म खुल्ला छु।
सन्दीपलाई अन्याय पर्यो त्यसो भने तपाईँको कुरा चाहिँ सन्दीपलाई सबैभन्दा ठुलो अन्याय सन्दीपलाई पर्यो, युवतीलाई भन्दा ठुलो अन्याय चाहिँ सन्दीपलाई पर्यो, तपाईँको तर्क चाहिँ यो हो।
अन्याय पर्यो, 1-2 वर्ष अगाडिदेखि घुमाएकी प्रेमिका पनि होइन हो। एक दिन आएर हेर्नुहोस् है, एक दिन दुई दिनमा आएर यस्तो घटना घटाएर सन्दीप त्यो युवतीबाट छुटेर गइसकेपछि पनि युवतीले सम्पर्क गरेको छ फोनमा है। बलात्कार हुन्छ? बलात्कार भनेको शब्द के हो? बल, अगाडि नै बल भनेको छ, त्यहाँ बल प्रयोग गरेको छ सन्दीपले, काहीँ गरेको छ है?
बल प्रयोग गरेको छैन, किन युवतीले चाहिँ त्यो आरोप लगाइरहेका छन् त?
हो, इन्टेन्सनली उसको पछाडि उसलाई परिचालन गर्ने पात्र नै अरू छन्।
र को को छ पात्रहरू यो तपाईँले बताउनुहोस् त, कसले चाहिँ परिचालित गरेको?
अर्काले पढाएर पढे कि उनीहरूले नाबालिग भनेको छन् नि, हो त्यहाँबाट प्रमाणित गर्नुहोस्। नाबालिग अर्काले पढाएको पढे होइन, सन्दीपलाई फसाउन अर्कैले पढायो, पढिन्। अब उनले त्यो चाहिँ करतुत खुस्काइदिन्छन् भनेर लुकाएर राखियो। यो घटना अरू त्योभन्दा बाहेक के पनि होइन।
नाबालिग त अलरेडी नै पीडित हुनुहुन्छ अरे, उहाँको बुवा आमा हुनुहुन्न अरे भन्ने बाहिर आइरहेको छ।
हेर्नुहोस्, त्यस्तैलाई त खोज्छन् त, त्यस्ता स्वतन्त्र हुन्छन्, बाबुआमाले खोजी गर्दैनन्, कहाँ गए को गरे कसैले खोजी गर्दैन परिवारले।
हजुर
र त्यस्ता केटीहरूलाई चाहिँ फसाउने केटाका गिरोहहरूले खोजी गरिरहेका हुन्छन्, उनीहरूको त व्यापार हो त्यो त है।
हजुर
त्यस्ता केटीहरू प्रयोग गरेर पैसा बार्गेनिङ गराउने, केटा फसाउने, हनी ट्र्यापमा पार्ने है। हनी ट्र्यापका काण्ड अदालतमा कति छन् हेर्नुहोस् त। सिन्धुलीको त्यो कल्पना बस्नेत भन्ने को हनी ट्र्यापको काण्ड 100% प्रमाणित हुँदाखेरि पनि छोडिएको छ, प्रमाणितै प्रमाणित छ। आफै अदालतको छाप बनाएको छ, आफै बुढा र बुढीले डिभोर्स गरेको तँ केटाको कारणले त्यो कल्पना बस्नेतले के गरेको छ भने के चाहिँ एउटा केटासँग फेक आइडी बनायो, सम्पर्कमा ल्यायो फेसबुकबाट, मेसेन्जरबाट, तँसँग मिलेको कारणले मेरो श्रीमानले डिभोर्स गर्यो, अब 6 करोड तैँले दे, होइन भने तँलाई बलात्कारमा उजुर हालिदिन्छु भनेका म्यासेजहरू सबै प्रमाणित छन् है। यहीँ अस्ति त्यो एउटा चप्पल जुत्ता बेच्ने उसको युवा भाइ, तपाईँहरूलाई म त्यो भाइ पनि मसँग मेसेन्जरहरूमा सम्पर्कमा आइपुगेको व्यक्ति हुनुहुन्छ, तपाईँहरूसँग सम्पर्कमा ल्याइदिन सक्छु म है।
हजुर
त्यति त्यति गरिकन हिराको औँठी राखेर यति म यो के भन्छ बैना राख्छु, मलाई पैसाले एकदम आपत पर्यो भनेर पैसा मागेर भोलिपल्ट हिराको औँठी पनि चोर्यो, बलात्कार पनि गर्यो भनेर मुद्दा हालिदिएछ है। यस्ता यस्ता हनी ट्र्यापर महिलाहरू समाउन एकदम जरुरत छ नेपाल सरकारले। प्रहरी पनि सिधाइदिन्छन् यस्ताले, प्रशासन पनि सिधाइदिन्छन्, न्यायाधीशमा पनि पुग्छन् भन्ने कुरा। महरामा खनिएका युवतीहरू, महरा भनेको राष्ट्रिय शक्ति, न्यायाधीशभन्दा माथिको शक्ति मर्यादा क्रममा भनेपछि न्यायाधीशहरूलाई प्रयोग हुँदैनन् भन्न कहाँ सकिन्छ?
हो।
न्यायाधीशहरू सचेत भएर नयाँ नजिर बनाइदिनुहोस् न यस्तामा, जबकि युवतीहरू पनि डराउन्, केटाहरूसँग अरू गिरोहसँग मिलेर केटा फसाउने र पैसा असुली गरेर खाने युवतीहरू डराउनका लागि अहिले न्यायालयले उल्लेख्य भूमिका खेल्नुपर्छ। होइन भने र यी केस लगातार सफल हुन्छन् भने हामी पनि त्यस्ता केटी परिचालन गरेर ठुला ठुला व्यक्तित्व गिराइदिन सक्छौँ। फेरि हेर्नुहोस्, यसपालि पनि फेल भएछ यो कुरा, नयाँ नजिर बसेनछ, सन्दिप लामिछानेलाई फसाइएछ भने सारा नेता फसाउने क्रम जारी रहन्छ, यस्तै केटी प्रयोग गरेर हुन्छ। फेरि त्यो रोल हामी पनि खेल्छौँ।
विशेष गरी
अब सन्दिप फसेछन् भने नेता फसाउने रोल केटी प्रयोग गरेर हामी पनि गर्न सक्छौँ कि च्यालेन्ज।
तपाईँको यो च्यालेन्ज हो राज्यलाई।
किन उनले यो पेसा फैलाउन दिन्छ? यहाँ 18 वर्षभन्दा कमका युवतीहरू है जो बाठा छन्, केटालाई उजुरी हाल्न जान्ने, बलात्कार भन्न जान्ने, कलिँदा नाबालिग कलिने है, हो त्यस्ताहरू पेसा नै अँगालेनन्। भोलि यहाँ कसलाई छोड्छन् त ती युवतीहरूले?
हजुर।
तिनलाई पनि केही त डर हुनुपर्छ नि। हाम्रा बाबुआमाले 5-6 वर्षको केटाकेटी जोसुकै होस् छिमेकीकोमा खेल्न जाँदा अलिकति ठाडा हुँदा पिटेर राख्छन् नि घरमा। राज्य भनेको त्यो होइन, राज्यका छोराछोरी होइनौँ हामी युवा युवती। त्यो युवती र त्यो युवालाई हिजै संरक्षण गरेर राज्यले राम्रो राखेको भए घटना घट्ने थिएन नि। हो त्यही कारणले गर्दा त्यतिको चलखेल गर्न सक्ने युवतीलाई तिमीलाई पनि 2-4 वर्षको दण्ड हुन्छ है भनेर सजाय तोकिदिनु हो भने युवतीहरू केटा खेलाउन डराउँछन् र घटना कम घट्छ। अब जस्तो पनि प्रभाव पारेर मलाई केही पनि लाग्दैन, मलाई कानुन लाग्दैन, म खुल्ला हुन्छु, म प्रयोग गरिन्छ यो केटालाई प्रयोग गर्छु, प्रयोग गर्न नपाएको दिन, पैसा नपाएको दिन, मैले भने जस्तो उसलाई खेलाउन नपाएको दिन बलात्कारी हालिदिन्छु भनेर केटीहरू निर्ढुक्क भएर केटा खेलाउन थाले। त्यता सरकार सचेत नहुने, अदालत न्यायालय सचेत नहुने, अनि बर्बादी हुँदैन।
तर कानुन भनेको चाहिँ त अन्धो हुन्छ, कानुन चाहिँ आँखामा पट्टी बाँधेर चाहिँ दुधको दुध पानीको पानी छुट्याउँछ भनेर भनिन्छ नि।
यस्तो तपाईँ हाम्रा लागि लेखेको संविधान पल्टाउन कानुन अन्धो हुन्छ, जे लेखेको छ त्योभन्दा बाहिर जान पाइँदैन। तर न्यायाधीशको अगाडि कानुन अन्धो हुँदैन। न्यायाधीशले कानुनमा नभएका कुरा पनि नयाँ ल्याएर नजिर स्थापना गरेर भोलिलाई कानुन बनाउन संशोधन गर्न सक्ने शक्ति न्यायाधीशमा हुन्छ, त्यति गर्न पाइन्छ। विगतमा गरेको छैन। पश्चिममा एकजना नेपालगञ्जको कहाँ हो त्यो एउटा युवतीले नै नभएको आरोप लगाएको भनेर जेल सजाय तोक्यो नि। हो त्यो नजिर पनि हेर्नुपर्छ र अरू पनि नयाँ नजिर। अब घटना बारम्बार घटे नेपालको बदनाम भइसक्यो, अन्तर्राष्ट्रिय बदनाम भइसक्यो है।
यदि केटीले गलत गर्यो भने त केटी पनि त कानुनको नजरमा त कटघरामा उभिनु होला।
भनेपछि अब हो गल्ती गरेको छ भने दुवैलाई तर्साइदिएपछि त केटीहरू पनि त खुल्ला रूपले स्वतन्त्र भएर केटाहरूलाई फसाउनबाट त डराउँछन् नि त, म पनि थुनिनुपर्छ भन्छन्।
ल तपाईँले अन्तिममा चाहिँ विशेष गरेर तपाईँले चाहिँ ती नाबालिग वा उजुरीकर्तालाई चाहिँ बाहिर ल्याउनुपर्छ भनेर दबाब पुनः चाहिँ तपाईँले त्यो खालको चाहिँ क्रियाकलाप वा त्यो खालको चाहिँ काम गरिरहनु भएको छ, किन ती युवतीलाई चाहिँ बाहिर ल्याउनु पर्यो?
बिल्कुलै माईति नेपालबाट युवतीलाई बाहिरै ननिकालिकन, अदालतसम्मै नल्याइकन है कसरी यो घटनाको छिनोफानो हुन्छ, कसरी सुनवाई हुन्छ?
प्रशासन कानुनले त त्यहीँबाट लिनु होला नि त बयान।
युवतीको बयान कहाँ लिँदैछ? युवतीको बयान माईति नेपालले लिएर यहाँ बुझाउँदैछ कि प्रहरीले लिएर यहाँ बुझाउँदैछ कि युवती अदालतसम्म त आउनु पर्यो नि है।
हजुर,
त्यो गरिरहेको छ सबैजनाले, आएको छैन, युवतीलाई ल्याएकै छैन।
त्यो त राज्यको काम राज्यले गर्नु होला नि त, भित्रभित्र हुँदैन होला र सूक्ष्म रूपमा।
होइन, षड्यन्त्र नहोस् न, अन्तिम परिणाम हेरौँ न। सन्दिप लामिछाने फसेछन् भने यहाँ प्रहरी, प्रशासन, माईति नेपाल सरकार सबैको मिले महत्त्व हुन्छ। बारम्बार भनेको छु मैले, प्रहरी भनेको त नेपालमा नेताहरूले उठभन्दा उठ, बसभन्दा बस कान समातेरै गर्ने संस्था हो, गर्नै पर्ने। त्यो तपाईँ र म त्यो वर्दी लगाएको थियौँ भने त्यो दायित्व हो।
माईति नेपाल त्यो अन्डरमा त छैन नि, माईति नेपाल स्वतन्त्र संस्था होइन।
हजुर
सरकारले मलाई राख भन्यो अनि मैले राख्न बाध्यमै भनेर जवाब दिन लाज हुँदैन माईति नेपाललाई। माईति नेपाल स्वतन्त्र संस्था हो, माईति नेपाल सरकारको विरुद्धमा विगतमा जाइलागेको संस्था हो। आज यो घटनामा यत्रो रोल खेल्नुपर्छ माईति नेपालले। अनि प्रशासन र प्रहरीको चाहिँ केही पनि हुँदैन यसमा। नेताको, अदालतको र माईति नेपाल तिनटाको भूमिका छ। के ल्याउँदा रहेछन् निर्णय हेर्ने हो। निर्णय चाहिँ सन्दिप लामिछानेले फसाउने निर्णय आएको भोलिपल्ट हामी कुनै पनि विदेशीहरू नेपाल टेक्न नसक्ने वातावरण नेपालमा सिर्जना गरिदिन्छौँ। असुरक्षा छ भनिदिन्छौँ, जो टुरिस्ट आउँछन् केटी भिडाइदिन्छौँ ऊ माथि एयरपोर्टको गेट अगाडिबाटै है। एउटा केटीलाई सेल्फी हान्ने, अङ्कमाल गर्ने, अँगालो हाल्ने, फलानाले मलाई बलात्कार गर्यो भनेर फेसबुक सञ्जालमा हाल्दा पुग्यो नि त, पुगेन?
हजुर
सारा टुरिस्ट रमाउँदै त्यो गरिदिँदै गर्न थाल्यो भने अन्तर्राष्ट्रिय खेलाडीहरू यहाँ खेल्न आउँदा खेल मैदानमा तपाईँले कति राम्रो खेल्नुभएको भनेर चाहिँ एउटा सेल्फी हानिदिने, पब्लिकमा मलाई यसले जबरजस्ती करणी गर्यो भनिदिने, अनि विदेशका खेलाडी आउनै नसक्ने वातावरण बनाइदिने, त्यो गर्नुपर्छ। अब हामीले नेपाल सरकार सचेत हुँदैन भने हामीले होइन, नेपाल सरकारले नेपालको भूमि असुरक्षित बनाइदिँदैछ बारम्बार यस्ता घटना घटाएर। ऊ सचेत हुनु पर्दैन? नेपालमा आउन सक्छ त अब अन्तर्राष्ट्रिय खेलाडी? विचार गर्नुहोस् त। भनेपछि नेपाल खेलाडी असुरक्षित त सरकारले गरे हो नि त, हामीले हो, युवतीले हो। खेलाडीलाई सुरक्षा नदिएको त नेपाल सरकारले हो नि।
हजुर।
त्यसमा नेपाल सरकारले जवाबदेही जिम्मेवारी हुनु पर्दैन? पख्नुहोस्, यो केस, यो घटनाको फाइनल होस्, अदालतबाट के आउँदो रहेछ अन्तिम फैसला, त्यसको भोलिपल्ट सन्दिपको साख बच्यो भने बच्यो, सन्दिपले चाहिँ न्याय पाए भने पाए, न्याय है, न्याय पाए भने पाए, पाएनन् भने यहाँ कति मान्छे मर्छन्, कति के के हुन्छ, नेपाल सिद्धिन्छ, यही काण्डले नेपाल सिद्धिन्छ।
तपाईँले सन्दिपलाई फसाइयो, सन्दिपमाथि अन्याय पर्यो भनिरहँदा चाहिँ नाबालिगको बारेमा वा ती युवतीको बारेमा चाहिँ खासै त्यस्तो कुरा गर्नु भएको छैन।
होइन भनिरहेछौँ, युवतीलाई चाहिँ अर्को केटाले प्रयोग गरे कि, बारम्बार भनेको छु, बारम्बार युवतीलाई केटाले प्रयोग गरे कि है भनेर प्रमाणित गरिदिँदैछ माईति नेपालले, प्रहरीले र अदालतले र नेपाल सरकारले।
उहाँलाई पनि फसाइएको हो, उहाँलाई पनि अन्याय परेको हो कि भन्ने कुरा पनि त होला नि त। हजुर
युवती सचेत रहौ, होइन भन है, किन भन्दा तिम्रो भोलि ज्यान बिक्नै बाँकी छ। अब सन्दिपले बे गर्ने कुरा हुँदैन होइन, ती युवतीलाई कसले बे गर्छ त? सन्दिपले चलाए कि भनेर अदालतले फैसला गरिदिइसके पछाडि होइन। सन्दिपलाई बलात्कारी बनाउनु भनेको ती युवती सन्दिपले चलाएकी केटी हुन् भनिदियो नि त अदालतले होइन। त्यो फैसला सचेत रहौ युवती। माईति नेपाल भनेको क्षणिक हो, पैसा कमाउने पात्र होला है, तर भविष्य त माईति नेपालले हजारौँ युवतीहरूलाई केटाले बलात्कार गरेका केटी हुन् भनेर प्रमाणित गरिदिने काम त गरेको छ होइन।
हजुर।
सुरक्षित छ त युवतीहरूको भविष्य?
तर सन्दिप र ती युवती चाहिँ सँगै गएको, सँगै बसेको फुटेजै बाहिर आइसक्यो भनिरहेका छन्
तपाईँ र म पनि सँगै छौँ नि त, अहिले आउँदैन फुटेज, सिसी क्यामेरा छ त्यहाँ हेर्नुहोस् ल।
होइन? उहाँहरू त होटेलमा जानुभएको छ, होटेलमा बस्नु भएको छ।
म होटलमै तपाईँहरूसँगै खाएको छैन मैले चिया, म पसेको छुइनँ, बन्द कोठामा पसेर तपाईँहरूले इन्टरभ्यू लिएको छैन, मेरो सिसी फुटेज छैन नि, देखाइदिउँ, खोजेर ल्याइदिउँ।
हजुर। त्यसो भने उहाँहरू र हामीको इन्टरभ्यूको त फरक होला नि त। उहाँहरू त एक हिसाबले उता नगरकोट गएर आउनु भएको छ।
त्यहाँ पसेर इन्टरभ्यू मात्रै लियो भन्ने के हुन्छ र? मलाई इन्टरभ्यू भनेर भित्र लग्यो, जबरजस्ती गर्यो भनिदिन सक्दिनँ सिसी फुटेज ढोका बाहिरको देखाएर। घटना त यसरी आएछ नि त, यहाँ खाजा खान पसिन्छ, चिया खान पसिन्छ,
जे पनि गरियो, जे पनि चाहिँ यस्तो भयो भनेर भन्दामै हुन्छ र?
हुन्छ त। मैले इन्टरभ्यू नै किन भन्नुपर्छ तपाईँलाई फसाउनु पर्यो भने होइन? चिया खान जाउँ भन्यो अनि यस्तो यस्तो गर्यो भनिदिँदा हुँदो रहेछ त।
हजुर।
आओस् न, पहिले फैसला आओस्।
त्यसो भने ठुलो गिरुवा चाहिँ यहाँ सञ्चालित छ।
बिल्कुल यहाँ अब यस्तो केटा फसाउने युवतीहरूलाई तर्साउन अदालतले भूमिका खेल्नै पर्छ, नयाँ नजिर स्थापित गर्नै पर्छ, ती युवतीको भविष्य सुरक्षित हुनुपर्छ।
हजुर।
सन्दिप लामिछानेको भविष्य असुरक्षित हुँदैन। सन्दिप लामिछानेलाई ल्याएर 12 वर्ष जेल हालोस्, जेलबाट निस्केको भोलिपल्ट म पनि छोरी दिन रेडी हुन्छु, यहाँ हजारौँ छोरी दिन रेडी हुन्छन् सन्दिप लामिछानेलाई, तर युवतीको भविष्य बर्बाद गरिदिन्छ अदालतले है।
तर बलात्कारको आरोप लागिसकेको छ उहाँलाई। अब उहाँको चाहिँ धेरै स्टारडम पनि गुमिसकेको अवस्था छ।
त्यसै पनि नेपालको सामाजिक परिवेशमा सन्दिप लामिछानेले 5वटी बिहे गरे पनि छि भन्दैन नेपालको समाजले।
हजुर
युवतीको त भविष्य जान्छ नि त। दुईटा बिहे गर्ने युवतीलाई त नेपालको समाजले नै देखिसन्न, केटाले नै देखिसन्न, तँ फलानालाई छोडेर आयो कि तँ दोस्रो के अरे सेकेन्ड ह्यान्ड के के भनिदिन्छ बिहे गरेर लगेको भोलिपल्ट भनेपछि ती युवतीलाई सुरक्षा दिएको मेरो अभिव्यक्तिले छ कि माईति नेपाल र नेपाल सरकारको क्रियाकलापले छ?
हजुर।
तपाईँ पनि छुट्याउनु न, सारा दर्शकले छुट्याउनुहोस् न।
सेकेन्ड ह्यान्ड हुनै भएन युवतीहरू, त्यसो भने केटीहरू,
हो, अहिले क्षणिक सानो घटना सन्दिप लामिछाने र ती युवती चिया खान गएको केसको सिसी फुटेज सार्वजनिक गरेर युवतीको भविष्य बर्बाद गरिदिनु भएन, युवतीलाई सेकेन्ड ह्यान्ड बनाइदिनु भएन अदालत र नेपाल सरकारले। म त्यो भन्छु,
युवा पनि त सेकेन्ड ह्यान्ड हुन्छ।
सन्दिप लामिछाने जे गरेर किराना पसल गरेर गरी खायो भने पनि ऊ भविष्यमा विवाह हुने श्रीमतीबाट सुरक्षितै रहन्छन्, तर ती युवती अब आउने भविष्यमा विवाह गर्ने श्रीमानबाट असुरक्षित रहन्छन्। यो हुन कदापि दिनु हुँदैन, उनलाई मात्रै होइन अब कसैलाई पनि नदिने। के यस्ता
सन्दीप लामिछानेलाई तपाईँको छोरी दिनुहुन्छ?
विभिन्न आइएनजिओहरूले बलात्कार भएका युवतीहरूलाई बाहिर ल्याएर ती युवतीहरूको भविष्य बर्बाद गरेर नेपाल सरकार र विदेशीहरूबाट पैसा खान पल्क्यो, तर ती जसलाई जुन केटालाई बलात्कार प्रमाणित गर्यो तिनले चलाइएका युवतीहरूको त भविष्य त असुरक्षित त अदालतले गरिदिएको छ नि त प्रमाणित गरेर, होइन? त्यो नहोस् न। अब आइएनजिओहरूले त्यसमा सचेत हुनुपर्छ, अदालतले त्यसमा सचेत हुनुपर्छ। नेपाल सरकार छैन, नेपालको संविधान छैन, कानुन छैन, ऐन छैन र आइएनजिओले सबै घटनाहरू हेर्नुपर्ने। अनि यो त सिधा अदालत र प्रहरीको केस हो नि, आइएनजिओमा लगेर युवती लुकाउनुपर्छ। त्यसो हुन्छ भने युवालाई पनि आइएनजिओले लगेर राख्नु पाउनु पर्यो नि त, प्रमाणित त भएको छैन नि, उस्तै दोषी हुन् दुइटै, होइन?
त्यसमा चाहिँ तपाईँको गम्भीर ध्यानाकर्षण छ। युवा त विशेष गरी आरोपित हुनुहुन्छ नि त, युवती पीडित हुनुहुन्छ, त्यो कारणले पनि त्यो खालको चाहिँ काम गर्नु होला।
हो, आरोपित मात्रै हो। अनि आरोपित मात्रै भएको कारणले कि युवाले पनि आइएनजिओमा गएर बस्न पाउनुपर्छ कि युवतीलाई पुलिसले राख्नुपर्छ। हाम्रो भनाइ त्यही हो। हामी गलत छौँ भने माइती नेपालसँग मुद्दै लड्न तयार छौँ भनिसकेकै छ, कहीँ डर देखाउनु पर्दैन माइती नेपालले। हामी मुद्दा हालिदिन्छौँ, अगाडि आएर यसो गरेर मुद्दा हालिदिन्छौँ भनेर रहेछ, हाल लड्न तयार छौँ। सन्दिप बच्छन् भने नि, सन्दिप बच्छन् भने हामी 10 वर्ष 12 वर्ष थुनिन पनि तयार छौँ। यो केस त्यसै चाहिँ सकिन्न। हेर्नुहोस्, फैसलाभन्दा भोलिपल्ट नराम्रो रूप लिन्छ यो केसले। अहिले न्यायालयको हातमा छोडिदिएको छ। हामीले जानेका कुराहरू बारम्बार अभिव्यक्तिबाट दिएका छौँ, हामीलाई शत्रु नदेखोस्, यस्तो हुन्छ है भनिएको छ। सन्दिप फस्छन् भने हामीलाई माइती नेपालको पनि माया छैन, नेपाल सरकारको पनि माया छैन। सन्दिप लामिछानेको छेउमा यी कुनै पनि नेता हामीलाई चाहिएको छैन। हेर्नुहोस्, कुनै नेता चाहिँदैन। यी नेता त सिद्ध्याउनै चाहन्छौँ हामी। पटक पटक यस्ता घटना घटाउने नेता किन पालिराख्ने हामीले? त्यति हो ल, हाम्रो अभिव्यक्ति त्यति हो। अदालतको फैसलाले सन्दिप न्याय लामिछाने र युवतीले न्याय पाए भने दुइटैले पाउँछन् न्याय। सन्दिप लामिछानेले सफाइ पाउनु भनेको युवतीको भविष्य उज्जवल हुनु हो, होइन? ती युवा युवतीले न्याय पाए, यहाँ कसैको खेलाउन नबनिकन भने चाहिँ न्यायाधीश पनि सलामको पात्र बन्नुहुन्छ, माइती नेपाल पनि सलामको पात्र बन्छ। तर सन्दिप लामिछाने फसेछन् भने त्यसको भोलिपल्ट जे घट्छ नेपालमा घटना, त्यसको जवाबदेही माइती नेपाल र फैसला गर्ने न्यायाधीश र नेपाल सरकारले हुनुपर्छ। हस्
अन्तिममा आज चाहिँ म्याद थप 4 दिनको लागि फेरि गरिएको छ सन्दिप लामिछानेको लागि।
हजुर।
पटक पटक म्याद थप गरिरहँदा चाहिँ यसमा के के हुन सक्लान्, के भन्न चाहनुहुन्छ अन्तिममा यो तपाईँ?
होइन, यो मैले बारम्बार बोलिरहेको छु, बलात्कार जस्तो घटनाको आरोप लागिसके पछाडि ल्याउने बित्तिकै एक हप्ता दुई हप्तामा छोडिदिन न्यायालयले पनि सुहाउँदैन। र अर्को कुरा के छ भने सन्दिप लामिछानेलाई अहिले छोडियो भने चाहिँ युवतीलाई खेलाउने गिरोह लुक्छ के।
हजुर
मैले त भनेको आखिरीमा जनताले न्याय दिएकै छ, सीमित व्यक्तिहरूले पेले भन्दैमा सन्दिप लामिछाने रुनु डराउनु पर्दैन, उहाँका बाबुआमा आफन्तले पनि रुनु डराउनु पर्दैन। अलिकति लामो समयको इन्भेस्टिगेसन हुँदै गर्दा युवतीलाई परिचालन गर्ने पात्रहरू पनि निकाल्न सकिन्छ यहाँ, है। अब क्रमशः खुल्दै जान्छन् ती, त्यही भएर संयम रहनुहोस्। र ल्याउने बित्तिकै छोड्यो भने के गर्छ भन्दा यिनै आइएनजिओहरू छन् जो बलात्कारीलाई छोड्यो, ठुलो मान्छे भनेर छोड्यो, पैसा खाएर छोड्यो भनेर उफ्रिन थाल्छन् भोलि माइतीघर मण्डलामा गएर, माइती नेपालका जस्ताका पात्रहरू, होइन? त्यो भएको कारणले समय त इन्भेस्टिगेसन त अलिकति लामो राख्नुपर्छ, तर अन्तिममा न्याय दिनुपर्छ। म त्यो भन्छु, जसले युवा युवती दुवैलाई न्याय मिल्छ नि। तर पछाडि पर्दा पछाडिका पात्रहरू भिलेनहरू निस्किन्छन् के यहाँ। अलिकति लामो इन्भेस्टिगेसन तर केटीबाट हुनु पर्यो। केटीलाई इन्भेस्टिगेसन गर्न नपाएपछि, सबैले कुरा धुत्न नपाएपछि त ती पात्र लुक्ने भयो नि। त्यति लुकाउनु माइती नेपालले राखेको, अन्तिमसम्म माइती नेपालले राख्यो भने माइती नेपालले त्यो केटी खेलाउने गिरोह लुकाउँदैछ भनेर बुझ्नु होला, है।
हस्
केटी खेलाउने गिरोहहरूसँग मिलेर माइती नेपाल चलेको छ भनेर बुझ्नु होला। अझै लामो समय माइती नेपालमा राख्यो भने। ल हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई यो समयको।